अब प्रस्तुत छ गुरुङ सुशान्तले लेख्नु भएको आँसुमा डुबेको सारङ्गी। सिनेमा घरहरूमा अश्रुपूरित दर्शकको भीडबीच पूर्णबहादुरको सारङ्गीले बटुलेको प्रशंसा र पैसाको बजार शास्त्रका बारेमा आजै व्याख्या गरिहाल्नु हतारो भइजाला। हुन त मसलेदार फिल्महरूले पनि घच्चीको व्यापार गरेको विगत हामीसँग छँदैछ। त्यस विगतको पृष्ठभूमिमा नेपाली समाजको आम मनोविज्ञान र सिनेमा साक्षरताका पाटा पनि पक्कै छन्। तर नेपाली सिनेमाप्रति दर्शकको अपार आकर्षण उर्लिएको यो ऐतिहासिक मोडको प्रमुख कारण त पूर्णबहादुरको सारङ्गी नै हो। पूर्णबहादुरको सारङ्गी अर्थात् हाम्रै समाजको कथा र गाथा। थाहै छ, कथा बलियो हुँदाहुँदै पनि महत्वपूर्ण पाटो सिनेमाका लागि दृश्य भाषा मजबुत हुनुपर्छ, जसका लागि सैद्धान्तिक र प्रायोगिक पक्षदेखि सामूहिक लगन तथा संयोजन चुस्त हुनुपर्छ। चुस्त दुरुस्त उत्रन सक्नु नै पूर्णबहादुरको सारङ्गीको सबलता हो। आज पनि कतिपय बौद्धिकहरू सिनेमालाई कलाको प्रवर्गमा राख्न अस्वीकार गर्दै भन्छन्, फिल्म कला हुन सक्दैन, कारण यसले वास्तविक तथ्यलाई यान्त्रिक ढंगले पुनः प्रस्तुत मात्रै गर्छ। सिनेमालाई चित्रकलाको सादृश्यमा राखेर विश्लेषण गर्ने यस खाले विचारधाराको म्याद त गुज्रिसकेको छ नै, नेपाली सिने परम्परामै पनि कलात्मकताका उच्चतम उदाहरणहरू पाउन सक्छौं। अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा नेपाली सिनेमाहरूले निरन्तर सहभागिता जनाउनुले पनि आशावादी हुने द्वार खुलाएको छ। पछिल्लो समय अपवाद बाहेक नेपाली दर्शकले मनोरञ्जनका नाममा गीत र फाइटको संख्या गनेर सूत्रबद्ध सिनेमा बनाउने धारलाई लगभग व्यवस्था गर्दै जाने क्रम जारी छ। साम्बाला, गाउँ आएको बाटो, घर ज्वाइँ, जारी, the red suitcase, हल्कारा जस्ता पछिल्ला सिनेमाले पाएको सकारात्मक समीक्षाले बताउँछ कि दर्शकहरूले नयाँ स्वाद खोजिरहेका छन्। प्रश्न उब्जिन्छ, त्यो नयाँ स्वाद के हो? सम्भावित उत्तर सरल छ, रैथाने कथा, नयाँ दृश्य भाषा र शैलीमा आफ्नै मिठास। हाम्रो जस्तो बहुसांस्कृतिक समाजमा कथाको दुःख छैन, बरु दुःखका अनन्त कथा छन्। यसको बलियो उदाहरण हो पूर्णबहादुरको सारङ्गी। यस सिनेमाको कथा पुरापुर नौलो होइन, हाम्रै गाउँघरको कथा हो, व्यथा हो। व्यवस्था गरिएका सीमान्तकृत कथाहरूको प्रतिनिधि धुन हो। कथानकको संरचना पनि आदि, मध्य र अन्त्यकै परम्परागत शैलीमा बुनिएको छ। तर मसलेदार सिनेमाहरूमा खडा गरिने हिरोइजमका लागि बाँडिने नौरङ्गी आदर्श र समाज परिवर्तनको ठेक्का लिने गर्जनभन्दा फरक स्वादको सपना छ पूर्णबहादुरको सारङ्गी। उनको सपना सामाजिक हैसियतभन्दा उपल्लो होला, तर उत्पात होइन। गरिब दलितको घरमा सन्तानका लागि साँचिने सपना कस्तो हुन्छ? सप्रसङ्ग व्याख्या बिना सिनेमाकै गीत अघि सारौं। इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो। पढाई लेखाई ठूलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन, पुगोस् छोरा सहर। बाउबाजेको पालादेखि यो सारङ्गी रेटेर नै चलिरहेछ जिन्दगी, जानिन मैले नि योभन्दा अरू त छोराले चाहिँ अब नहिँडोस् मागी। भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, पाखुरीमा तागत रहेसम्म बोकी हिँड्छु हालेर काँधे कुरी। यही सपनाको पछि पछि दौडिँदा पूर्णबहादुरको जीवनरूपी सारङ्गीले सिर्जना गरेको संघर्ष गाथाबाट नै यस सिनेमाको जन्म भएको छ। 2 दशक अघि प्रकाशित एक तथ्याङ्क अनुसार एसएलसी उत्तीर्ण गर्ने गन्धर्वहरू जम्मा 6 दर्जन मात्रै थिए। अत लेखक तथा पटकथाकारले काव्यिक कल्पना र सृजनात्मक संगीतका केही धुन पुनः सिर्जन गरे पनि मुख्य कथा यथार्थ भूमिमै उभिएको छ। यस सिनेमाको कथाले त अझै पञ्चायतकालीन परिवेशबाट पालुवा हालेको हुनाले तत्कालीन गाउँघरको दृश्याङ्कन सकस परेको प्रष्ट देखिन्छ। कतिपय दृश्यहरू इतिहासचेत संयोजनका दृष्टिबाट हेर्दा खजमजिएको भान हुन्छ, तर सम्पूर्ण सिनेमाको बहावलाई संगीतको लयात्मक तारले बाँधेको छ र गन्धर्व समुदायको संघर्ष गान भएका कारण पनि संगीत पक्ष बलियो हुनु अत्यावश्यक थियो। गन्धर्वहरू सारङ्गी बजाउन मात्रै होइन, सारङ्गी बनाउन पनि पोख्त हुन्छन्, तर सारङ्गीको तार बनाउन चाहिने मेहनत सिपलाई हाम्रो समाजले कहिल्यै ज्ञानको दर्जा दिएन। त्यस समुदायको रैथाने संस्कार संस्कृतिमा रहेको जीवन्त ज्ञान परम्परालाई हेयभाव राखेकै कारण समग्र समाजले क्षति बेहोर्नु परेको छ। यसको संकेत पूर्णबहादुरको गला बसेकोदेखि सारङ्गी बेच्नु परेको दृश्यसम्मले प्रतीकात्मक रूपमा बोलेको छ। समग्रमा यस सिनेमालाई गन्धर्व ब्लुज मान्न सकिन्छ।
पूर्णबहादुरको सारङ्गीलाई अरू सिनेमासँग दाँजेर सिनेमाटोग्राफीका दृष्टिले अब्बल भनियो भने अतिशयोक्ति हुन जान्छ। तर यस सिनेमाले हाम्रो समाजको स्तरीकरणमा गन्धर्व समुदाय कहाँ पर्छ भन्ने प्रश्नमाथि समाजशास्त्रीय घोत्ल्याइका लागि एकपटक हामी सबैलाई झकझक्याउँछ र खास गरी यो फिल्म सहरिया नयाँ पुस्तालाई गन्धर्व समुदायको इतिहास बुझ्न सघाउने आँखी झ्याल हो। नेपाली समाजभित्र बलियो जरा गाडेर बसेको जात व्यवस्थाको सोपान क्रमले दिएको पीडाको आंशिक प्रकटीकरण पूर्णबहादुरको सारङ्गी हो भने दर्शकले बगाएको आँसु त्यस पीडाप्रतिको सहानुभूति। तर समाजलाई अगाडि बढाउन सहानुभूतिले मात्रै अर्थ राख्दैन। नेपालको जीवित सांस्कृतिक सम्पदा मध्येको गन्धर्व समुदायलाई राज्यले व्यवस्था गरेकै कारण आज त्यस समुदायको ज्ञान विलुप्त हुने मोडमा छ। संगीत संस्कृतिका जीवित संवाहक मानिने गन्धर्वहरू राज्यले इतिहासदेखि अंगीकार गरेको जात व्यवस्थाका कारण आज पनि तिरस्कार र बहिष्करणको शिकार भएका छन्। गन्धर्व समुदायसँग भएको कला र गलाकै कारण आज नेपालले विश्व संगीतको रंगमञ्चमा गर्विलो पहिचानसहित उभिन सक्नुपर्थ्यो। खासमा राज्य र शासकहरूले स्वार्थवश बेला बखतमा गन्धर्वहरूलाई शोषण प्रयोग दुवै गरे र काम सकिएपछि सम्बन्धित समुदायलाई राज्यले परिचयहीनताको बलेसीमा मिल्काइदिए, जसका कारण आज पनि उनीहरू टिठलाग्दो देखिने गरी निरीह छन्। श्रम र ज्ञानलाई हेयभाव राख्ने राज्यको रवैयाले गन्धर्वहरूलाई जात व्यवस्थामा हुलिदिएर अछुत बनाएपछि उनीहरूको विरह गानको श्रृङ्खला अविच्छिन्न चलिरहेको छ। पौराणिक सन्दर्भहरूले बताए अनुसार गन्धर्वहरू सोझा गन्धर्व ऋषिका सन्तान भए पनि चम्बु ऋषिहरूका षड्यन्त्रमा परी अछुत बनाइएका हुन्। हिजोको राज्य सत्ताले दलितहरूलाई सम्पत्तिको अधिकारबाट वञ्चित गरिदिएपछि गन्धर्वहरू हेपिएर गाइने नामले चिनिए र मगन्ते बनाइए। अनुदान रूपी दान दक्षिणाबाट अर्थतन्त्र धानेको सत्ताले समेत आफ्नै जनतालाई मगन्ते देख्नु विडम्बनापूर्ण परिदृश्य हो। गन्धर्व समुदायको योगदान नेपाली समाजमा चान्चुने छैन। खासमा उनीहरू संगीत शास्त्रका गुरु हुन्, अर्थात् एक किसिमले आँसु संगीतज्ञ हुन्। उनीहरू 12 महिना गीत गाउने मात्र होइन, अकस्मात हुने घटनालाई नौलो र रोचक ढंगले लयबद्ध गरी तुरुन्तै गाउन सक्छन्। जन्मजात जस्तै गायक रहेका गन्धर्वहरू हिजो प्रविधि र आम सञ्चारका सहजता नभएको बखत समाचार वाचकका भूमिकामा डुल्थे। गाउँघर डुलेर कर्खा र गाथा गाउँदै हिँड्दा मौखिक इतिहासलाई जगेर्ना गर्ने काममा सहयोगी देखिएका उनीहरूले हिजोको राज्य विस्तारदेखि राज्य राज्य बीचको लडाईँमा आम मानिसलाई देशका लागि लड्न उत्प्रेरित पनि गर्दथे। जनसाङ्ख्यिक हिसाबले न्यून रहेका गन्धर्व समुदायबारे सरदार भीमबहादुर पाण्डेको शब्द सापट्टिमा भन्ने हो भने त्यस बखत नेपाली राष्ट्रियताको दियो गाउँघरमा निम्न नदिने खास श्रेय यदि नेपालमा कसैलाई छ भने त्यही बिचरो सुकुम्बासी छाती कोरा गाइनेलाई नै छ। उहिले गाइनेले मगन्ताका भेषमा गाउँ गाउँ घर घर हाट बजारमा आफ्ना सारङ्गीमा स्वर मिलाएर नेपालीका पुर्खाहरूले पौरख गरेको कर्खा सुनाउँदै हिँड्थ्यो। पृथ्वीनारायण बहादुर शाह, अमरसिंह, बलभद्र कुँवरदेखि जङ्गबहादुर जस्ता शासककै किन नहोस्, इतिहासलाई उनीहरूले पुस्ता दर पुस्ता जोगाउँदै ल्याए। पृथ्वीनारायण शाहको राज्य विस्तारमा सघाउने मणिराम गाइनेदेखि गणतान्त्रिक आन्दोलनमा गीत गाउने रुबिन गन्धर्वहरूले तत्कालीन राज्यदेखि परिवर्तनकारी आन्दोलनसम्मलाई आफ्नो गक्ष्य अनुसार भरथेक गरेका थिए। आन्दोलन र लडाईँहरूमा संगीतकर्मी र संगीतको मनोवैज्ञानिक प्रभाव कति पर्छ भन्ने त सर्वविदितै छ। लडाईँबाट फर्केका लाउरेलाई गाउँघरका कथा भन्नेदेखि लाउरेले लडेका लडाईँका कथा गाउँघरमा सारङ्गीबाटै सुनाउने गन्धर्वहरूले हाम्रो लोक संगीतलाई रैथानेपनसहित जगेर्ना गरिआएको भए पनि त्यस समुदायलाई दलनमा पिस्ने काम गरेर इतिहासमा नकाम भएकै हो। हिजोको गलत कदमलाई सच्याउने मौका राज्यसँग अझै छ, तर शासकहरू विवेक र नीतिविहीन भएर खोलो तर्यो लौरो बिर्सियोको यात्रामा छन्। शासकको हृदय कठोर भएकै परिणाम आज जनता पूर्णबहादुरको सारङ्गी हेरेर आँसुले रुमाल भिजाउँदैछन्। फेरि पनि साँचो कुरा आँसु समाधान होइन, सहानुभूति मात्रै हो। यस सिनेमामा प्राय कलाकारले आफ्नो पात्रमा निखार ल्याउन भरपूर कोसिस गरेकै छन् र लामो समयदेखि अभिनयमै पौडिरहेका माओत्से गुरुङ, भोला सापकोटा, बुद्धि तामाङ, देशभक्त खनाल जस्ता कलाकारले न्याय गरेका छन्। मुकुन्द भूषाल, अञ्जना बराइली, प्रकाश सपुत, स्वयं केसी, सरिता शाहले निर्वाह गरेको पात्रता उत्तिकै महत्वपूर्ण छ।
उही धरातलमा उभिएका निम्नवर्गीय पात्रहरू बीचको आत्मीयता र ईर्ष्याको द्वन्द्वात्मक भावलाई पूर्णबहादुर र वीरेको पात्रले सहजै बोकेको छ। आवरणमा क्रान्तिकारीको वर्षादी ओढेर भित्रभित्रै जब्बर जात व्यवस्थाको जनै भिर्ने पठित ढोङ्गीहरूको प्रतिनिधित्व गर्ने मास्टरले हाम्रो समाजको एक तह मुकुण्डो उतारिदिएको छ। यस सिनेमाको केन्द्रीय पात्र पूर्णबहादुरलाई कलाकार विजय बरालले न्याय गर्न सक्छन् भनी निर्णय गर्न सक्ने खुबी र बराललाई पहिलो पटक मुख्य भूमिकामा राख्ने आँटले सरोज पौडेलको निर्देशकीय कौशलताको अब्बलता पुष्टि गर्छ। बरालले चरित्र निर्वाहका लागि खर्चेको मेहनत लोभ लाग्दो छ। हुन त विजय बराल नेपाली नाटक र सिनेमाका लागि नयाँ अनुहार होइन। 17 वर्षदेखि नाटकमा काम गरिरहेका उनी मण्डला थिएटरका खम्बा मध्येका एक नै हुन् र 12 वर्षदेखि सिनेमामा निरन्तर काम गरिरहेका उनले निर्देशक रामबाबु गुरुङ, उपेन्द्र सुब्बा र कलाकार दयाहाङ राईको समूहमा गरेको अभिनय स्मरणीय हुँदाहुँदै पनि सहायक पात्रमा सीमित थिए। नाटक नहेरेका दर्शकमाझ पर्दामा आफूलाई निखारिएका कलाकार साबित गर्ने पहिलो मौकालाई उनले भरपूर सदुपयोग गरे र धेरै हदसम्म सफल पनि भए र बजारमा अहिले सर्वाधिक दर्शक रुवाउने कलाकारको उपमा पनि पाए। नाटक र सिनेमामा अब्बल अभिनय गरिसकेका विजयलाई पूर्णबहादुरको पात्रमा उत्रनु एक किसिमको चुनौती थियो। कारण एकातिर उनी तराईको ब्राह्मण परिवारमा हुर्किएका व्यक्ति भएकाले पश्चिमेली भाषिकामा कठिनाई थियो भने अर्कातिर गन्धर्वको भूमिका निभाउनु भनेको सारङ्गी समात्नु मात्रै थिएन। त्यसमाथि एउटै पात्रको वयस्क, अधवैंसे र वृद्धसम्मको त्रिआयामिक चरणको भूमिका निर्वाह गर्नु चान्चुने मेहनतले सम्भव थिएन। बरालका अनुसार यस पात्रलाई बुझ्नका लागि उनले गन्धर्व संस्कृतिको अध्ययन त गरे नै, ठमेलमा गएर गन्धर्व समुदायकै व्यक्तिसँगै सारङ्गी बजाउन सिके। सायद सारङ्गीको रेटाईसँगै गन्धर्व समुदायको सामूहिक मनोविज्ञान पनि बुझ्ने कोसिस गरे। भिन्न भिन्न सांस्कृतिक इतिहास बोकेका व्यक्तिहरूको सोच्ने तरिकादेखि व्यवहारसम्म भिन्न हुने भएकाले यस खाले उठबसले लघु गुरुकुलको काम गर्यो होला सायद। निखारताको अपेक्षा रहे पनि एकै पात्रको उमेरगत भिन्नतासहितको शारीरिक भाषा, मनोविज्ञान र बोलीको उतार चढावसम्म विजयले सक्दो न्याय गरेका छन्। लाग्छ विजय बरालका लागि पूर्णबहादुरको पात्रता उनको अभिनय यात्राकै सार्थक घुम्ती हुनेछ। 1.5 दशकभन्दा लामो अभिनय साधनाले निखारिएका विजयले मुख्य भूमिकालाई दमदार बनाएपछि नायक सम्बन्धी भत्किँदै आएको पुरातन परिभाषाको भाष्यमा फेरि अर्को ठूलो धक्का लागेको छ। यदि नायकत्व हुन्छ भने व्यक्तिको छाला, रङ, उचाइ, स्वर, नाच आदिमा नभई उसले बाँचेको पात्रतामा हुन्छ भन्ने नयाँधार बन्दो परिवेशमा पूर्णबहादुरको चरित्रसहित विजय बरालले थप एक तह स्थापत्य खडा गरिदिएका छन्। यसका निम्ति उनी बधाईका पात्र भएका छन्। जिन्दाबाद र मुर्दाबाद नभट्याइकन पनि साहित्य र सिनेमाले राजनीति गर्न सक्छ भन्ने उदाहरण पूर्णबहादुरको सारङ्गीले थप पुष्टि गरेको छ। यस सिनेमाले परोक्ष भनेको छ नेपाली समाजको वर्ग निर्माण जात व्यवस्थामा आधारित छ। जात व्यवस्थाको सोपानतन्त्र गलत छ र यस्तो तन्त्र भत्काएर हाम्रो मौलिक कला संस्कृतिमा रहेका ज्ञान परम्परालाई जोगाउन सक्नुपर्छ। त्यसका निम्ति पूर्णबहादुरको सारङ्गीमा पोखिएको सहानुभूतिलाई जात व्यवस्थाको समूल अन्त्य गर्ने जनमतमा बदल्ने विचारसहितको नेतृत्वको खाँचो छ। यो थियो गुरुङ सुशान्तले लेख्नु भएको आँसुमा डुबेको सारङ्गी।